अर्को ढुङ्गा यो ढुङ्गा
निकै ठुलो ढुङ्गा निस्किएको छ, यसलाई पनि सकुशल हैन निकालिएको छ। यसलाई चाहिँ अब फुटाउने भनिएको थिएछ, तर पनि यो निकाल्दै जाँदा चाहिँ यसको एउटा आकार आएको कारणले गर्दा यसलाई
सिधा मिलिजाने रहेछ।
यसलाई बसाइदियो बसाएपछि भइहाल्छ।
यो त अब मूर्तिकारलाई गराउँछु, मूर्तिकारलाई गरेर मूर्तिकारले यो कुर्सीको आकारमा निकाल्यो भने फेरि यो एकजना डोनरको।
बस्ने दुईजना सुतेर आराम गर्न मिल्ने यो चाहिँ रेस्ट रुम तयार हुँदैछ यो ठाउँमा। दिपेन्द्र मामा अलिक स्वास्थ्य पनि।
अब यो स्ट्रक्चरल के अरे प्रोजेक्ट बल्ल सुरु भयो। अब चाहिँ यो बन्दै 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 जान्छ। यहाँभित्रको हटहरू के के छ अब।
भनेको हाम्रो जरा हो कि हाम्रो जरै काटिदियो कि विदेशीले शिक्षा ल्याएर अनेक ल्याएर यो पनि हाम्रो परम्परा थियो। श्रम शक्ति त धन्न हर्क दाइले बचाउनु भयो कि एकदमै प्राउड फिल हुन्छ कि यो कुराहरूले चाहिँ है। देशको हरेक पालिकामा हामी के चाहन्छौँ भन्दाखेरि श्रमदान बिना चाहिँ देश बन्दैन कि।
जस्तै श्रमदान भनेर
नमस्कार, धरान अनलाइन मिडिया हेरेर बस्नुहुने सम्पूर्णलाई हार्दिक स्वागत गर्न चाहन्छु। र आज यो अगाडिको दृश्य देखेर पनि धेरैजनाले थाहा पाइसक्नु भएको छ म कहाँ जाँदैछु भनेर। आज चाहिँ यो ज्येष्ठ नागरिक पार्क निर्माण स्थल र तिहार छठ पछिको यो पहिलो दिन यहाँ चाहिँ अब भने चाहिँ काम सुरु भइसकेको छ। श्रमदान योभन्दा अगाडि पनि काम गर्ने टोलीहरू काम गरिराख्नु भएको थियो, छुट्टी काम होइन भइरहेको थियो भने अब चाहिँ भने श्रमदाताहरू आइसक्नु भएको छ। र यहाँ चाहिँ अब अन्य काम श्रमदाताले नसक्ने कामहरू चाहिँ मिस्त्रीको टिमबाट भइरहेको छ भने श्रमदानबाट हुने कामहरू चाहिँ श्रमदाताहरू आफैले नै गरिराख्नु भएको छ। र अहिले यहाँ देख्न सक्नुहुन्छ निकै ठुलो बिरुवा एउटा यो पात रहेको बिरुवा आइसकेको छ, रोपी पनि सकिएको छ। र यहाँ गोपाल दाईसँगै निकै ठुलो टिम यो श्रमदाताको टिम र यहाँ म जाँदैछु अहिले। आजबाट काम सुरुसँगै यहाँ के के तयार हुँदैछ। यो बिरुवा आइसकेको छ, एकदमै नयाँ बिरुवा। नमस्कार दाजु,
हजुर, आजबाट यहाँ।
आजबाट श्रमदाताहरूको काम सुरु।
हजुर,
एकदमै यो नयाँ बिरुवा आएछ, के हो दाइ यो?
यसको नाम त प्लान्टको एक्चुअल नाम त थाहा भएन कि, तर यो चाहिँ सदाबार हरियो हुन्छ है।
हजुर,
हजुर, यसरी नै बसिरहन्छ।
हरियोसँग यो गोल्डेन है दाइ, अचम्मको के यो बिरुवा।
गोल्डेन।
र यो चाहिँ दाताले दिनुभएको हो या कहाँबाट ल्याइयो?
यो हाम्रो वनम नर्सरीले दिनुभएको।
वनम नर्सरीले यो ज्येष्ठ नागरिक पार्कलाई दिनुभएको।
नर्सरी। हजुर हजुर, दिनुभएको। योभन्दा ठुलो दिनुभएको थियो अस्ति, तर त्यसको लागि चाहिँ हाम्रो समय भएन कि, अनि ठाउँ पनि फिक्स भएको थिएन।
हजुर
अनि फेरि यो दिनुभएको छ, यो अझ राम्रो पनि छ। अनि उहाँले अरू पनि दिनुभएको छ, हाम्रो त्यो सानो सिरिज पनि दिनुभएको छ, त्यो चाहिँ उता छ कि।
हजुर, ओहो, ल वनम नर्सरी बाट यो आएको छ।
अब त्यो पनि पठाइदिनु।
र आजबाट कन्टिन्यू दाइ कि के छ यो
हजुर, कन्टिन्यू छ।
अन्य संरचनाहरूको कामहरू पनि होइन?
संरचनाको अब त्यहाँ हाम्रो एउटा सुरु भयो, त्यहाँ चारवटाको बन्दैछ, त्यसपछि फेरि अर्को यहाँ बन्छ। अनि अब यहाँ चाँडै नै यहाँ हाम्रो डोलो चौतारी बन्छ, तल यो बाँसमुनिको चौतारी पनि रेडी हुँदैछ होइन। अनि यहाँ तपाईँको हाम्रो आराम घर पनि बन्दैछ तल।
आराम घर पनि एकैसाथ आजबाट सबैको यो छुट्टी पनि सक्यो होइन, कन्टिन्यू अब कन्टिन्यू काममा।
हजुर हजुर, सक्यो अब काम कन्टिन्यू। आज सुरु दिन भएकोले हामी तर सुरु दिन निकै नै छौँ,
हो, सङ्ख्या धेरै नै देखिन्छ।
धेरै नै छौँ आज दिन।
ल हस्, धन्यवाद दाइ जानकारीको लागि भन्दै यहाँ तल जाँदैछु।
धन्यवाद।
यहाँ काम हुँदैछ, हो भने नर्सरीले दिएको जानकारी दिइसक्नु भएको छ। र म यहाँ जाँदैछु, निकै ठुलो टिम हुनुहुन्छ यहाँ तल के हुँदैछ श्रमदाताहरूको दोहोरी। ओहो, यहाँ दोहोरी पारी र वारी दोहोरी यहाँ को आउनु भएको छ, एकदम यहाँ सबैले घेरिराख्नु भएको छ। म पनि जाँदैछु।
सहरबाट गाउँतिर फर्किनु, प्रदेशबाट देशतिर फर्किनु र हामीले त्यो आकाशतिर हेरेर हाम्रो बिग्रेको हो कि तल हेर्नु पर्यो। हाम्रो जमिनमा के छ, माटा के छ, ढुङ्गा के छ, रुख के छ, बारी के छ, सबै कुरा हामीले हेर्नु पर्यो होइन।
त्यसपछि चाहिँ देश बन्छ। र देशको हरेक पालिकामा हामी के चाहन्छौँ भन्दाखेरि श्रमदान बिना चाहिँ देश बन्दैन क्या।
जस्तो श्रमदान भनेर अहिले तपाईँ भनिरहनु भएको छ, तपाईँ श्रम संस्कृति पार्टीमा आएर आफ्नो राजनीतिक करियर स्टार्ट गर्ने सोचमा हुनुहुन्छ कि स्वतन्त्र रूपमा गर्ने सोच के छ तपाईँको?
अनि म चाहिँ देश बनाउने सोच छ, मेरो पार्टी बनाउने सोचै छैन कहिले पनि होइन। अनि म चाहिँ विश्व शान्ति सङ्गठनमा पृथ्वीभरि सत्य र शान्ति, हाम्रो शिवले चाहिँ संसारभरि योग फैलाउन सकिने, हामीले किन नसक्ने? बुद्धले संसारभरि शान्ति फैलायो भने हामीले किन नसक्ने? हाम्रो किराँतेश्वरले संसारभरि ज्ञान तन्त्र मन्त्र सबै फैलायो भने हामीले किन नसक्ने? अनि त्यही भएर चाहिँ म खास अब हर्क दाईमाथि ठुलो सम्मान छ र अहिलेको तत्कालको नेतृत्वमा सबभन्दा बढी काम गरेको र सबभन्दा देशलाई आवश्यक नेतृत्व हर्क साम्पाङ हो। म साथ दिन तयार छु, देशका लागि जसले राम्रो त्यसलाई साथ दिन तयार छु र पार्टीभित्र आउनु पर्यो भन्ने चाहिँ छैन अहिलेलाई।
अहिले चाहिँ पार्टीमा आउनुहुन्न, स्वतन्त्र भएरै अगाडि।
अहिले चाहिँ खास स्वतन्त्र भएर नेपाली भएर अगाडि बढिरहेको छु। अब पार्टीमा हेर्ने हो भने अहिले सबभन्दा राम्रो नाम र सबभन्दा राम्रो काम चाहिँ श्रम संस्कृतिकै छ है।
जस्तै नेपालीलाई 5 वर्षमा करोडपति बनाउन सकिन्छ भन्ने तपाईँले निकै नै चर्चामा पनि छ यो विषय होइन, तपाईँले हरेक इन्टरभ्यूहरूमा भन्दै पनि आउनु भएको छ, विभिन्न गाउँहरूमा जाँदै पनि अवलोकनहरू पनि गर्ने क्रममा हामीले देखिरहेका छौँ मिडियामा।
हो।
यो विषयमा अलिकति विस्तृत रूपमा जानकारी गरिदिनुहोस् न।
अलिकति अब तपाईँहरूले के बुझ्नु पर्यो भन्दाखेरि देश गरिब होइन, गरिब बनाइएको पढाइएको हो कि। मैले यो देशलाई स्वर्ग बनाउँछु भन्दा नि देश पहिल्यै स्वर्ग छ, चिनाउन खोजेको हो कि है। पृथ्वी स्वर्ग भने पृथ्वी पहिल्यै स्वर्ग हो, चिनाउन खोजेको हो कि। नेपालीहरू करोडपति छन्। अहिले भर्खरै तपाईँले यहीका बोटहरू जङ्गलमा हेर्नु है त, यो जङ्गलमा चाहिँ कतिमा पर्दो रहेछ भन्दा चाहिँ अराउन्ड 1200-1300 एल्टिच्युड जस्तो पर्छ जस्तो छ यो यसो हेर्दाखेरि होइन, 1000-1200 जस्तो छ। तपाईँले यहाँ हरियो वन नेपालको धन भन्ने त छ नि। नेपालको एक लगभग तपाईँको 75,000देखि 80,000 वर्ग किलोमिटर चाहिँ जङ्गल छ कि। यो जङ्गलमा हाम्रो अहिले के के छन् भन्दाखेरि लगभग 28 प्रकारका बिरुवा रुखहरू छन् र करिब करिब 270 प्रजातिका जडीबुटीहरू छन् कि यो जङ्गलभित्र के। त्यो जङ्गलको साल मात्रै अहिले 3600 खरबको साल छ, त्यति मात्रै हामीले सदुपयोग सबैको नकाट्ने, एउटा काट्ने 10वटा रोप्ने के। एउटा काट्दाखेरि त 50 लाख त 1 करोड पर्छ, तर त्यसको सम्म 10वटा रोप्नलाई कति पर्छ? जम्मा 10वटा, एउटाको 100 पऱ्यो भने 10वटाको हजार रुपियाँको बिरुवा रोपेपछि भइहाल्यो, तर 50 लाख आयो। अहिले नेपालको प्रत्येकको भागमा 12-12वटा साल पर्छ भन्नु भनेको 6-6 करोड बाँड्न पुग्छ सालले मात्र। नेपाल भनेको माइन्डलक कन्ट्री हो, ल्यान्डलक कन्ट्री होइन कि। कोशीबाट जहाज चढ्यो भने अमेरिका पनि पुग्छ, अस्ट्रेलिया पनि पुग्छ, जहाँ पनि पुग्छ कि। यदि इन्डियाले दिएन भने पानी फर्काएर अन्ततिर लानु पनि मिल्छ, सोच गरिब भएर हो कि। चाइनामा उत्तरतिर खोला बगाएको छ नि त। हामी मेचीदेखि पश्चिमसम्म एउटा सिँचाइ नहर बनाउँदैछौँ होइन। त्यो सिँचाइ नहर अब श्रम दानबाटै बनाउने हो, झापाबाट सुरु गरौँ या यहाँबाट सुरु गरौँ होइन, कोशीको किनारबाट चाहिँ हामीले पूर्व पश्चिम उत्तर पूर्व पश्चिमको एउटा नहर बनायौँ भने त्यसले सिँचाइलाई एकदमै राम्रो हुन्छ क्या, त्यो पनि गर्नु मिल्छ। भन्न खोजेको चाहिँ हामी गरिब हुँदै होइन, यो पहाड मात्र हामीले बेच्यौँ भने सर एउटा पहाड काटेर केही बिग्रिन्न। हरेक जिल्लामा एउटा पहाडलाई 1 देखि 5 खरब पर्छ कि, पहाडी जिल्ला 58वटा छन्, 1 देखि 5 खरब रुपियाँ एउटा जिल्लामा पऱ्यो भने लगभग 2 खरबै भनौँ न, 2 खरबको हामीले एक एकवटा जिल्लामा पहाड काटेर रङ्गशाला बनायौँ भने त्यहाँ कति पैसा आयो है। तपाईँलाई अर्को कुरा खानीको कुरा भन्छु है त, यही सुनसरी जिल्लामा सुन खाइन्छ, सुन खानी नभइकन त सुनसरी भएको होइन होइन। नेपालमा 47वटा सुन खानी, 165वटा फलाम खानी, 147वटा तामा खानी, 22वटा हिरा खानी, 6वटा युरेनियम खानी होइन, 2वटा ग्याडोलिनियम खानी, 3वटा टाइटेनियम भेटेछौँ देखेछौँ है। भूगर्भ विभागमा हुन्छ, त्यहाँ डाटा छ, मैले गफानेको होइन, त्यो आफैले अनुसन्धान गर्दा पनि हुन्छ। युरेनियम मात्रै 1 किलोको लगभग लगभग तपाईँको करोडौँ पर्छ क्या होइन, 50-50-60 करोडसम्म पर्छ। 6000 मेट्रिक टन त यही मकवानपुर र मकवानपुरमा 6000 मेट्रिक टन, 8000 मेट्रिक टन हाम्रो उता मुस्ताङमा उता छ। त्यो भनेको नेपालीलाई लगभग लगभग 40-50 करोडै बाँड्न पनि पैसा हो कि खास, त्यसलाई सदुपयोग गऱ्यो भने के। अर्को रुबी भन्ने भ्याली छ धादिङमा होइन, रुबीको भनेको 1 किलो रुबीको 15 करोड रुपियाँ पर्छ है, पहाडै छ त्यहाँ रुबीको है। भनेपछि त्यहाँ कति रुबी छ होला, 1 किलोको 15 करोड पऱ्यो भने कति पैसा पर्ने होला। नेपाली भनेको सोच मात्रै गरिब हो, देश गरिब चाहिँ होइन सर।
जस्तै तपाईँले हामी यो खानी छ, हामीसँग थाहा छ यो खानीहरू छ, पेट्रोल खानी छ, युरेनियम खानी छ, तर हामीलाई त्यो प्युरिफाई गर्ने चाहिन्छ, त्यो हामीसँग
तर मिलिहाल्यो, केही लगानी चाहियो? चाहिएन नि त। माटो ढुङ्गा त भर्खर बेच्न मिलिहाल्यो। अहिले बङ्गलादेशलाई यति हामीले ढुङ्गा दिएनौँ भने त्यहाँ लगभग 5-10 वर्षमा त्यहाँ पुरै डुब्ने अवस्थामा पुगिसकेको छ। मालदिप्सलाई माटो दिएनौँ भने अबको 20 वर्ष मालदिप्समा देशै हुँदैन कि, त्यो तल खस्छ कि। भनेपछि उसलाई हाम्रो यत्र पहाड छ, हाम्रो धर्म हो नि त सर है, व्यापार छुट्टै कुरा हो है।
होइन, तपाईँले अहिले भर्खर भन्नुभयो खानीको कुरा गरिरहँदाखेरि
कोही लगानी गरेर पैसा फाइदा हुन्छ भने मान्छे लगानी गर्दैन। अहिले हाइड्रोहरूमा लगानी गरे होइन, एउटा ब्याङ्कको आइपिओ खोल्दाखेरि कति हुन्छ ल, एउटा खानी खोल्छु भन्दाखेरि कति लगानी चाहिन्छ, त्यसको 5 गुणा नेपाली लगानी गर्न तयार छन्। र धेरै भने पानी बेच्नलाई के को लगानी चाहियो है, नेपालको पानीहरू बेच्नलाई सिधा सिधा दिए भएन। यही जङ्गलको जडीबुटीहरू हर्रो बर्रो अम्ला चिराइतो पानी अम्ला, यहाँ धेरै कुराहरू छ, एकदमै धेरै जडीबुटी छ यहाँभित्र गएर। मैले त्यो जान दिँदैन कि, अहिले यहाँ छिर्नै दिँदैन, निकाल्नै दिँदैन कि है, वनले रोकिहाल्छ है।
वनले रोकिहाल्छ।
हरेक गाउँमा यही छ कि प्रत्येक गाउँमा 500 देखि 700 जनालाई चाहिँ जङ्गल बिहान जा उठ तालिम दिने के, जङ्गलमा जा जडीबुटी खोज लिएर आइज, स्याउ खोज लिएर आइज होइन। त्यो गर्ने बित्तिकै के हुन्छ भन्दाखेरि 5 देखि 10 हजार दिनमा कमाउँछ क्या उसले।
भनेपछि कसैलाई विदेश जानु परेन नि त। हामीले प्रत्येक जिल्लामा medical college, engineering college, IT college, medical college मात्रै खोलौँ ल, होइन? धरानमा एउटा मात्रै छ संसारमा भनौँ न यो तरिकाले। त्यहाँ जिल्ला अस्पतालहरूलाई सबैलाई मेडिकल कलेज बनाइदियो भने, सरकारी बनाइदियो भने विदेशीहरू इन्डियन मात्र 40 देखि 50 हजार वर्षमा विदेशमा पढ्न जान्छन् कि। रसिया र युक्रेनमा अहिले युद्धले गर्दा चाहिँ एकदम गाह्रो भयो। तिनीहरूलाई यहाँ ल्यायो भने बङ्गलादेश जस्तो हामीभन्दा सानो देशमा 180वटा मेडिकल कलेज हुनसक्छ भने हाम्रोमा 100वटा भएर के बिग्रिन्छ? इन्जिनियरिङ कलेज, IT कलेजहरू कोहीलाई विदेश जानु परेन, गाउँ गाउँमा विशेषज्ञ सेवा पुगिहाल्यो, प्रत्येक जिल्लामा पुग्यो नि त सर, होइन? निःशुल्क पनि गर्न सकिन्छ क्या, होइन? अब आफै सोच्नुहोस् न, अहिले भर्खरै विदेशको रक्सी ल्याएर चाहिँ यिनीहरूले खाना हुने, हाम्रो मगर गुरुङ राईले बनाएका लोकल रक्सीहरू, ऐलाहरू, तोङ्बाहरू, छ्याङहरू, यो चाहिँ फेरि यो चाहिँ अब इलिगल र फेरि नेपालले 80 खर्ब रुपियाँ त लोकल रक्सीबाट मात्रै कमाउन सक्छ। हिसाब किताब क्लियर छ हामीसँग छ फेरि त्यो कुराहरू पनि है। भन्न खोजेको हाम्रो संस्कृति, हाम्रो परम्परा, यो गाउँहरूमा हरेक ठाउँमा ल्याएर विदेशीहरूलाई योग ध्यान सबै कुरा सिकाऊँ न, यहीँ पार्कमा ल्याएर सिकाऊँ, यहीँ ल्याएर सिकाऊँ। मान्छेलाई तनावै त सबभन्दा ठुलो समस्या तनावको अहिलेको, होइन? तनावै कम हुनलाई यस्तो गाउँठाउँमा तपाईँ यहाँ आएर एकछिन काम गर्नुहोस् न, तनावै हुँदैन, तपाईँको आफै रोग निको हुन्छ है। एक्लै बसेको छ, कोठाभित्र बसेको छ, मोबाइल मात्र हेरेको छ, फ्रस्ट्रेसन भएको छ, होइन? बिहानै एउटा गाली सुनेको छ, बेलुका अर्को गाली गर्छ, फेरि अर्को गाली सुन्छ, होइन? दिमाग त यत्तिकै नै खत्तम भइसक्यो हाम्रो, होइन? सबै संस्कृति सबै बिर्स्यौँ। त्यही भएर चाहिँ हामी देश बनाउने नि हामी पहिला जरा सम्झिनुपर्छ कि हाम्रो संस्कार के हो, संस्कृति के हो, परम्परा के हो, त्यो भनेको हाम्रो जरा हो कि हाम्रो जरै काटिदियो कि विदेशीले शिक्षा ल्याएर अनेक ल्याएर यो पनि हाम्रो परम्परा छ। श्रम संस्कृति धन्न हर्क दाइले बचाउनु भयो कि एकदमै प्राउड फिल हुन्छ कि यो कुराहरूले चाहिँ है। एक रुपियाँ लिएको हुन्छ, लिँदा पनि लिँदैन, किनभने मागेर देश बन्दैन। हर्क दाइको हाम्रो सोच के के कुरामा मिल्छ भने श्रमदान बिना देश बन्दैन, मागेर पनि देश बन्दैन, देश अरूले बनाउँदैन, देश बनाउने हामी हो, हामीले नै गर्छ, काम गर्ने कर्मले गर्दा देश बन्ने हो।
ओहो,
एकदम अब काम गरौँ, गफ धेरै नहानौँ है फेरि।
ल अहिले फेरि काममा जोडिनु भएको छ कुराकानी सँगै।
फेरि गफ मात्र हानिस् भन्ला नि आएर नि।
ए त्यहाँ भयो भयो, त्यहाँ छ, निकाल्नु लाग्यो।
सरी सरी सरी,
बाँकी छ कि
ल ल, ए कहाँ कहाँ
निकाल्ने हो कुन कुन च्यानल हो?
ल अहिले चाहिँ डाक्टर निकोलेस उहाँ,
होइन, म यसो फेरि दाइले त्यहाँ बोलाउनु भएको छ, फेरि ढिला भइसक्यो कि।
होइन, हिँड्दा हिँड्दै सोधौँ न हामी।
ल ल ल,
ल उहाँको कुरा राख्दै अहिले फर्किँदै हुनुहुन्छ। ल पानी आयो, पानी निकै ठुलो ढुङ्गा,
यो ढुङ्गा
दोस्रो ठुलो ढुङ्गा फेरि भेट्यौँ होइन त तारा सिस्टर?
भेट्यो। अस्ति फुटाएरै छोडेको कि दाइले भन्नुभयो अहिले नछौँ पछि गर्नुपर्छ भन्नुभयो कि, नत्र त्यतिकै हजुर डिजाइनको रूपमा आइरहेछ, कुर्सी भएर आएछ एउटा।
फेरि हजुर, यसलाई फेरि राम्रै निकालौँ भन्ने कुरा आयो होइन?
अनि यता योसँग फेरि लेभल मिलाउनु पर्ने भयो कि, अनि त्यही भएर हजुर ननिकाले नहुने भयो कि।
ए त्यसले गर्दा अहिले यसलाई पनि नफुटाइ निकाल्ने भनेर यो दोस्रो ठुलो ढुङ्गा होइन त?
निस्किँदैछ हजुर, निस्किँदैछ हजुर, नफुटाइ निकालेर हजुर।
अस्ति अब एउटा निकै ठुलो ढुङ्गा,
दोस्रो त्यस
दोस्रै होला यो,
दोस्रो ठुलो ढुङ्गा हो।
पहिलो योभन्दा अगाडिको।
यहाँ यो दाइ, यो
ल नाताले गर्नुपर्छ, एकदमै यो जोखिम काम होइन, ढुङ्गा यो झ्याम्पल उफ्रिन सक्छ आफूतर्फ।
त्यही त गाह्रो हुन्छ। भरे चोट लाग्यो भने अरू फक्सु पोस्टको काम नआओस् भनेर यहाँ बसिरहेको छु, रुमाल लगिरहेको छु है।
हो हो, आवश्यक है।
हो त्यो त लड्छ।
निकै ठुलो ढुङ्गा, एकदमै बिस्तारै।
ल
उतापट्टि चाहिँ घुमाउनु भने होइन,
ल
ओहो ल
यसरी ननिकाल।
अब घुमाउँ।
अब यताबाट
फन फन घुम्दै होइन?
फन फन घुमाउँदै उता घुमाइदिने हो। यसलाई नि अब कतातिर यसको बसाइ अब ठिक्क भयो नि त।
हो हो, यसलाई
तलदेखि खिच्दाखेरि चाहिँ यो उठाएर राख्दा चाहिँ ठ्याक्कै बस्ने हुन्छ क्या।
हो आकारै बस्नेको जस्तो।
यहाँनिर त्यसको यहाँ छुट्याइदिएको, यो छुट्याइदिएको क्या।
ए यो है एउटा टोपी बस्ने आकारमा।
अनि अहिले हेर्नु त ठ्याक्कै यो बस्ने ठ्याक्कै आकारमा निस्किसकेको छ।
होइन, ढुङ्गाको
हजुर यसलाई पनि एउटा डिजाइनमा राख्ने भनेर नफुटाउनु दिएको क्या यो।
ल ज्येष्ठ नागरिक मनाेरञ्जन पार्कमा चाहिँ यो दोस्रो ठुलो ढुङ्गा निस्किएको छ।
डिजाइन जस्तै भइसक्यो यो त अलरेडी यसलाई ठ्याक्क राख्न मात्रै बाँकी।
यसलाई पनि सकुशल होइन निकालिएको छ।
यो ठ्याक्कै कुर्सी उचाले बन्यो होइन।
यसलाई चाहिँ अब फुटाउने भनिएको थिएछ, तर पनि यो निकाल्दै जाँदा चाहिँ यसको एउटा आकार आएको कारणले गर्दा यसलाई यसरी निकालिएको छ। कुर्सी ढुङ्गा है।
होइन त हजुर,
होइन, हाम्रो लागि सानो हुन्छ, तारा लागि ठिक हुन्छ के।
मलाई ठिक्क हुन्छ।
एकजना मात्रै बस्ने हो यो।
ड्याममा उपरकुटी लाएर बस्ने।
ल राजेश दाइ यहाँ
भयो दादा, अर्को दादा पनि जानु त यता घुमाउनु।
कता राख्ने ढुङ्गा?
अलिकति अलिकति सारेर राखौँ।
उता सार्ने?
तलै झार्ने हो, होइन साइडमा
नै नझार्ने नझार्ने, अलिकति साइड।
कताबाट घुमाउने त यसलाई?
अहिले यहाँ ढुङ्गा निक्लिसकेको छ र दाता सहयोग लिएर पनि आउनुभएको छ।
त्यहीँनिर एउटा ठाउँ बनाउनु दाइलाई भनेर
यहाँ म थोरै जोड्छु।
गोपाल दाइ यहाँ कुर्सी बन्यो दादा,
यहाँ कुर्सी निस्क्यो दाइ,
यहीँनिर राख्ने बनाउँछ, धेरै टाढा लाग्छ।
यसो ट्राई गरिहरू बस्नु मिल्यो भने बस्ने बनाइदिउँ होइन। पछि यो यतिको ठ्याक्कै उठाउनु पायो भने भयो।
यसरी नै यही तरिकाले यहाँ यता
यता यो बसेर
नेचुरल।
यो चाहिँ ठाडो बनाउँ न, यो
यहाँ बसे यता ढेसिने कि यता बसे यता ढेसिने हो?
यता ढेसिने, यता बस्ने
यसरी चाहिँ यसरी चाहिँ
यहाँ बसेर होइन हौ, होइन होइन,
हो त्यसरी यता ठ्याक्कै यो चाहिँ उठ्छ क्या,
होइन, हुँदैन।
त्यसलाई चाहिँ होइन, ठुलोलाई चाहिँ, यो ठुलोलाई चाहिँ हजुर।
यहीँ ठडाइदिनु नि त।
त्यही त यो चाहिँ बस्ने हो क्या।
वाउ, ल
अलिक ढुङ्गा अलिक खोतलेर पर लैजाऊ।
अनि यसलाई अलिअलि होइन पर्दैन, यहाँ तपाईँको यहाँ ठडाइदिनुहोस् कि अलिअलि गरेर अनि भरे मिलाउँ न।
पछि मिलाउँदा हुन्छ।
यहाँ त रेलिङ आउँछ।
भरे तारा बहिनी बसेर बस्दाखेरि बडल्याङ्ग दुई चिरा भयो भने के गर्नु?
यति हेर्नुहोस् हेर्नु, यति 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 खाली गर्नुहोस् कि मोटामोटी, अनि त्यसरी ठडाइदिनु न ल।
उदे चिरा पारेर निकालेको।
ल, यो ढुङ्गालाई पनि यतिकै राख्ने भयो।
होइन अलिकति थोरै यता
योभन्दा अगाडिको ढुङ्गालाई पनि राखियो भने यो दोस्रो ढुङ्गा एकदमै ठुलो ढुङ्गा आएको छ र यसलाई बस्ने
बेलचाले नि
अलिअलि यसलाई
निकालिँदैछ।
यहाँ उयो यसको फुटाएर निकालेको त्यसको भाग त्यहाँ छ।
यहाँ हेर्दै हुनुहुन्छ दाइले,
कटिङ पनि नपर्ने रहेछ, सिधा मिलिजाने रहेछ। ए यो त अब मूर्तिकारलाई गराउँछु,
यसलाई बसाइदियो भने बसाएपछि भइहाल्छ।
मूर्तिकारलाई गरेर मूर्तिकारले यो कुर्सीको आकारमा निकाल्यो भने फेरि यो एकजना डोनरको नाममा गर्न सक्छ क्या हामीले।
एकजना दाता जोडिहाल्नुहुन्छ होइन।
यो डोनरको नाममा गर्नु किनभने उहाँले सम्झना गर्नु मिल्यो नि त।
कानमा लाउने गहना आयो।
ल यहाँ गहना पनि भेटियो है।
गहना
वा हो, त्यो बनाएकै हो क्या हो, हेर्नु न।
यहाँनिर प्वाल पनि
ल गहना पनि भेटियो यसरी।
भेट्नै सक्नु भयो।
ल यहाँ कान खाली ठिक्क गहना पनि भेटियो ढुङ्गाको।
बहिनीले दिएको चिनो राख्ने बेला भयो।
होइन त्यहीँ यहीँ
अनि यो माथिल्लो साइडमा चाहिँ यसरी सरसफाइको काम, झारहरू त्यति धेरै त छैन तर पनि यसलाई निकालेर अब यहाँ केही बन्दैछ। र तिहार पछि चाहिँ अहिले यो फेरि ज्येष्ठ नागरिक पार्कमा चाहिँ श्रमदान सुरु भइसकेको छ। श्रमदाताहरू जुटिसक्नु भएको छ।
जिन्दगीभरि चिसो भएर आइहाल्छ फेरि।
अब हामी यो यत्तिकै लैजाउँ होला कि, अनि त्यहाँ पुगेर चाहिँ यसरी ठडाइदिउँ होला होइन।
ल अब यो ढुङ्गालाई चाहिँ यहाँ राखिँदैछ।
अहिले चाहिँ यत्तिकै सारिदिउँ होला, बिस्तारै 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 गर्दै।
लो सार्नु यहाँभन्दा गहिरो गर्नु हुँदैन।
ल
फाइदा पऱ्यो भने अहिले उठाउनु झन् साह्रो हुन्छ।
निकै हेभी छ। योभन्दा अगाडिको ढुङ्गा पनि म देखाउने छु। त्योभन्दा यो दोस्रो हामीले चाहिँ भनेका छौँ। यसको आकार चाहिँ अब लाम्चो छ, त्यसको चाहिँ होइन सिधा थियो।
यस्तोमा चाहिँ फेरि कर पर्दैन क्या।
यो चाहिँ हल्का डोलो डोलो भएको कारणले गर्दा पनि गाह्रो गाह्रै छ,
यो यहाँ
यस्तो घुमाउनु पर्यो।
सहज छैन ढुङ्गाको काम।
कतापट्टि घुमाउनु होइन? लु भन्नु।
ट्विस्ट गर्दै ट्विस्ट गर्दै क्या, यताउता यताउति गर्दै
क्विक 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 घुमाउँदै आउनु अब। हजुर, यस्तो यस्तो पार्दै ल्याउनु न।
गाडीको के भन्छ स्टियरिङ,
स्टेरिङ जस्तो
यस्तो घुमाएर यस्तो
हुन्छ। यस कसरी हुन्छ
तपाईँले यता यस्तो घुमाउनु भयो।
ओहो ल ल जाँदैछ जाँदैछ।
मुनि त्यही राख्दा चाहिँ छिटो
मुनि त के राख्ने र त्यही ढुङ्गा मात्रै होला।
ए मुनि त छ्याप्पै मजाले बसेको ढुङ्गा रहेछ नि त।
यो ढुङ्गालाई यता साइड।
ल ठाउँमा पुग्न लाग्यो अब भने।
तिनटाले हुन्छ, नखोतल्दा नि हुन्छ। अब त्यसैलाई बोकी ल्यायो उता उता फुलमा पालो। हाम्रो त आधी घन्टाको ब्रेक त्यतिकै दिने बेला भयो।
अब यसमा फेरि हाम्रो ब्रेक हुन्छ।
ब्रेक हुन्छ नि कहाँ?
यसलाई गन्तव्यमा पुर्याएर होइन ब्रेक।
हाम्रो ब्रेक लामो भयो।
ल ब्रेक लामो हुने भयो भन्दै हुनुहुन्छ, किनभने कन्टिन्यू कामको काम होइन।
वाह, कस्तो राम्रो है।
यति राम्रो ढुङ्गा भेटिएको छ यो ज्येष्ठ नागरिक पार्कमा, यो दोस्रो पटक नै भनौँ।
अब चाहिँ घुमाउनु पर्छ, अब घुमाउनु पर्छ, यस्तो गर्नुपर्छ, यस्तो लानु पर्यो है।
उतापट्टि सार्नु होला। अब उता तपाईँपट्टि होइन,
र यहाँ पर इन्जिनियर दिपेन्द्र राई पनि आउँदै हुनुहुन्छ, उहाँसँग पनि म यो बारे यो पार्कमा उहाँले नै संरचना होइन बाटोहरू हेरिराख्नु भएको छ, यसबारे म उहाँसँग पनि कुराकानी
अब यसले सार्दै सार्दै आएपछि फेरि ठाडो बनाउनु पर्छ।
तर अब यसलाई कसरी सिधा बनाउने फेरि यताबाट फेरि माथि?
गर्नेछु।
जानु जाला है फेरि।
ओहो, यो त ऊ होला है, सानो सर्प के, हेर्नु न यहाँ, हेर्नु न एकछिन हेर्नु त, ए हेर्नु त, हो नि, हो है, हो अन्धा अन्धा भन्छ, सानो
होइन सर्प बच्चा,
गडेउला त होइन नि, कहाँ गडेउला जस्तै हुन्छ
होइन होइन होइन
होइन हौ, यति लामो त हुँदैन हौ।
सर्प हो यो, सर्प हो क्या यो? अँ हो,
सँगलाई
होला।
सानो यहाँ सर्प पनि मैले देखाइसकेको छु। त्यसलाई चाहिँ अन्धा सर्प लाग्यो है सबैले बुझ्ने भाषामा। ल राख्ने तयारी, र यो कसरी राखिन्छ म अवश्य पनि अर्को भिडियोमा देखाउने नै छु। यहाँ इन्जिनियरसँगै गोपाल दाई यहाँ के बनाउने तयारीमा हुनुहुन्छ, म त्यहाँ पनि लानेछु। सेवारो दिदी, अहिले यहाँ के तयार हुँदैछ, यहाँ छलफल नै छ उहाँहरूको।
त्यो बस्छ, त्यसको लागि पनि हुन्छ भन्छ। तर यो अहिले प्लानमा चाहिँ मेयर सरले
नमस्कार मामा।
नमस्ते,
भन्नुभएको छैन होइन,
ल यहाँ अहिले इन्जिनियरसँगको छलफल सँगै के हुँदैछ मामा?
तर हाम्रो पोइन्ट चाहिँ छुटिरहेको छ वरिपरि हुन्छ पोइन्ट, त्यो त अलरेडी उसमा छ प्लानमा, पोइन्टहरू छुटेको हुन्छ।
म पनि भर्खर आउँदैछु।
र हजुर
यहाँ यस्तो छ, अब हाम्रो त्यो सुरु भइहाल्यो होइन, प्यारामिटर फुटपाथ सुरु भयो।
हो अगाडि
अहिले चारवटा सेक्सनको बन्दैछ।
हजुर
अब त्यो सकेपछि कन्टिन्यू यता अहिले हाम्रो जम्मा 5 मिटरको 28वटा सेक्सन बन्छ उहाँसम्म पुग्दा होइन।
हजुर
यो यसरी आएर जम्मा 5 मिटरको 28वटा सेक्सन बन्छ र त्यो चाहिँ अनि कन्टिन्यू उहाँबाट सुरु भएर कन्टिन्यू तल त्यो सुके रुखदेखि यस्तो घुम्नेसम्म हुन्छ, एन्डसम्म हुन्छ।
हजुर 28वटा एन्डसम्म होइन त मामा?
त्यहाँदेखि उता पारी माथि चढेपछि फेरि उता अर्कै खालको बाटो भन्छ। यता चाहिँ यो सेम कन्टिन्यू जान्छ होइन।
हजुर
ठाउँ ठाउँमा अब जाने रेस्ट रुमहरू हुन्छ, त्यसको अगाडि चाहिँ खुल्ला हुन्छ, अनि भित्रतिर टोइलेटतिर जाने खुल्ला हुन्छ। अरू सबै अल the way through दुई साइड रेलिङ हुन्छ, बोथ साइड।
हजुर
अनि त्यो भित्र चाहिँ डबल व्हिल चेयर क्रस गर्नु मिल्ने साइजमा बन्छ,
एकै ठाउँ तर दुईवटा आवत जावत।
व्हिल चेयर आवतजात गर्नु मिल्ने। र हरेक सेक्सनमा चाहिँ त्यो बाटोभन्दा अलिकति बाहिरपट्टि एउटा 5 फिट लामो बेन्ची हुन्छ, त्यहाँ चाहिँ 3जनासम्म बस्नु मिल्ने बन्छ।
ओहो, र अब यो पहिलो चरणको काम भनेको
त्यस्तो खालको बनाएर सुरु भयो।
सुरु भयो,
अब चाहिँ अब यो स्ट्रक्चरल के अरे प्रोजेक्ट बल्ल सुरु भयो। अब चाहिँ यो बन्दै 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 जान्छ। यहाँभित्रको हटहरू के के छ अब यिनीहरू कन्टिन्यू बन्दै जान्छ।
बाटोसँगै कहाँ कहाँ बन्ने हो क्रमशः बन्दै जान्छ।
के के बन्ने बन्दै जान्छ।
ल समयको लागि जानकारीको लागि धेरै धेरै धन्यवाद मामा।
हुन्छ हस्। यहाँनिर एउटा ऊ बन्नेवाला
ए यो सफा गर्दै गरेकोमा चाहिँ रेस्ट रुम, ज्येष्ठ नागरिकहरूको रेस्ट रुम होइन त?
रेस्ट त्यहाँ चाहिँ त्यहाँभित्र चाहिँ के हुन्छ भने दुईवटा बेड हुन्छ अनि एउटा बिचमा झोलुङ्गे हुन्छ, दुईजनासम्म बस्नु मिल्ने झोलुङ्गे भनेको।
हजुर त्यस ए झुलुङ्गेमा चाहिँ दुईजना जस्तो त्यो अब रुममा चाहिँ मामा
त्यही त त्यहीँभित्रै रुमभित्रै।
ए पालो पालो गर्नु पर्यो कि कसो?
चारजना बस्नु मिल्छ एकपल्टमै, डल्लै हान्थ्यो भने।
ए एकपटकमा चारजना बस्न मिल्ने। ल यहाँ मामा,
दुईजना आराम सुतेर आराम गर्नु मिल्छ, दुईजना बस्ने।
हजुर दुईजना बस्ने, दुईजना सुतेर आराम गर्न मिल्ने यो चाहिँ रेस्ट रुम तयार हुँदैछ यो ठाउँमा। दिपेन्द्र मामा अलिक स्वस्थ पनि हुनुहुन्न होइन, र पनि बोली दिइराख्नु भएको छ, जानकारी दिइराख्नु भएको छ, किनभने इन्जिनियर पाटो उहाँले सम्हाल्दै हुनुहुन्छ, उहाँले नै गरिराख्नु भएको छ। र यो ठाउँमा चाहिँ ज्येष्ठ नागरिकहरूको रेस्ट रुम बन्नेछ, आराम गर्ने कोठा भनौँ होइन, तयार हुनेछ। र अहिलेको अवस्था यहाँ देखाउँ, यसरी तीव्र गतिमा सरसफाइ भइरहेको छ र यो काम अब मात्र सुरु भयो भनेर पनि जानकारी दिइसक्नु भएको छ। पहिलो चरणको काम र यो विशेष गरी बाटोसँगै के के आवश्यक पर्छ त्यो बन्दै जानेछ र दाताहरू पनि जोडिँदै हुनुहुन्छ, जोडिराख्नु भएको छ र अझै पनि जोडिन चाहनुहुन्छ भने चाहिँ गोपाल दाई, विष्णु दिदी होइन, यहाँ कोष अध्यक्षज्यूहरूसँग सम्पर्क गरेर चाहिँ जोडिन सक्नुहुनेछ भन्दै म यो दृश्य देखाउँदै अगाडि बढेँ। अहिले चाहिँ म फेरि फर्किँदैछु र यो बिरुवा यसरी रोपिसक्नु भएको छ चिटिक्क पारेर र अब माटो भर्खर होइन पाउँदैछ, अझ राम्रो हुनेछ। र ज्येष्ठ नागरिक मनाेरञ्जन पार्क निर्माणको काममा श्रमदातासँगै यसरी यो बाटोको काम पहिलो चरणमा तयार हुँदैछ। र फेरि म यो काम देखाउँदै अघि जहाँबाट सुरु गरेको थिएँ त्यहाँ नै आइसकेको छु। र आजको काम, आज को कुराकानी यति नै भन्दै अर्को भिडियोमा हाम्रो भेटघाट भइ नै हाल्छ। यो दृश्य देखाउँदै आजलाई भने म बिदा भएँ। हस् त, नमस्कार।